किन सिंहदरबारमै आगो लाउनु पर्यो? किन सर्वोच्च अदालत, जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालतमा आगो लगाएर देशभरिका प्रहरी चौकीदेखि लिएर थाना, नगरपालिका र पालिका जम्मै किन भट्काइयो, किन जलाइयो? यहाँ त त्यतिखेर पनि मलाई अहिले बीपी कोइरालाको सम्झना आउँछ, सबै पश्चिमाको डिजाइनमा आएका हुन् यिनीहरू, तर लास्ट टाइममा आएर मैले राष्ट्रको लागि गर्नुपर्छ भनेपछि बीपी कोइरालाको के हालत भयो? र बीपीले के भन्नुभयो? राजाको यस्ती देश त्यतिखेरै खान खोजेको थियो, देश बचाउनुपर्छ भने, राष्ट्र बचाउनुपर्छ भने राजा चाहिँदै रहेछ। र सबैभन्दा बढी राजाले बीपी कोइरालालाई पनि जेल हाले, तर बीपी कोइरालाले नै के भन्नुभयो भन्दाखेरि राजाको गर्दन मुनि मेरो गर्दन माथि, राष्ट्रियताको सवालमा भनेर भन्नुभयो। त्यस पछाडि मदन भण्डारीको के भयो हालत? आज राष्ट्रियताको कुरो उठाउँदा राजा महेन्द्र मदन भण्डारीले के भनेको थियो? म अहिले त्यो कुरा सम्झिन्छु र मैले पोहोर चैत 15 गते पनि त्यो कुरा मैले मेरो पेजमा हालेको थिएँ। एउटा राजा रहनु र नरहनुले कुनै अर्थ राख्दैन, तात्विक भिन्नता फरक पर्दैन, तर हजारौँ राजा जन्मे भने त्यसले धेरै ठुलो असर गर्छ। र ती राजाहरूभित्र पनि फासिस्टहरू, फाँसीवादीहरू जन्मे भने त्यसले देशलाई सिद्ध्याउँछ भनेको कुरा म अहिले हो जस्तो लाग्छ। र तपाईँलाई यो लडाइँ कसरी भयो? अहिले धेरैले एल्गोरिदम भन्छन्, सोसियल मिडिया भन्छन्। हिजो मात्रै विद्या भण्डारीले बोल्नुभयो, जेसुकै भने राष्ट्रपति हुन् देशकी, मदन भण्डारीकी श्रीमती हुन्। मदन भण्डारीले प्रतिपादन गरेको जनताको जनवादको सिद्धान्तमा एमाले हिँडेको थियो, तर आज एमाले भौतारिएर कहाँ पुग्यो पुग्यो। तर एउटा राष्ट्रपति जस्तो मान्छेले, पूर्व राष्ट्रपति मान्छेले देशको अवस्था यो ठाउँमा पुग्यो भनेर बोल्न नपाउने भयो।